साकेला किराँतीहरूको महान चाड। किराँत राई जातिको महत्त्वपूर्ण चाडपर्वमध्ये पर्छन् उधौली र उभौली। मङ्सिर पूर्णिमाको दिन मनाउने उधौली तथा वैशाख पूर्णिमाको दिन मनाउने उभौली राई जातिको पितृ र प्रकृतिप्रति अनुष्ठान हो। उधौली र उभौलीमा पूजा आराधना गर्ने तथा नाचगान गर्ने विधि एउटै हुन्छ। फरक यही हो, उभौलीमा खेतीपाती राम्रो होस्, सबैमा शान्ति समृद्धि होस्, प्राकृतिक विपत्ति आइ नलागोस् भनी कामना गर्दै पूजा अर्चना गरिन्छ। उधौलीमा प्रकृति र पिता पुर्खाको आशीर्वादले गर्दा खेतीपाती अन्नपात राम्ररी उब्जनी भयो भनी उनीहरू पितृ र प्रकृतिप्रति कृतज्ञताका साथ उत्सव मनाइन्छ। यी उत्सवमा साकेला गीतको विशेष महत्त्व हुन्छ। उधौली र उभौलीको बेला मात्र गाइने हुनाले साकेलालाई पर्वगीत पनि भनिन्छ। त्यस्तै नृत्यसँगै गाइने हुनाले यसलाई नृत्य गीतका रूपमा समेत लिन सकिन्छ। किराँत राई जातिभित्र विभिन्न प्रकारका भाषिक सम्प्रदाय छन्, जस्तै उभौली, उध्यौलीलाई उनीहरूले आआफ्नो भाषाअनुसार साकेला, साकेवा, साखेनवा, दन्देवा, साम्ब्रे, खाउमो, चन्दीनाच आदि नामबाट सम्बोधन गर्छन्। भाषिक रूपमा यसको नाम अलग अलग रहे तापनि मूलत यस पर्वमा पितृ र प्रकृतिको पूजा आराधना गरिन्छ। किराँत राईले वर्षको दुई पटक विशेष तरिकाले धुमधामसँग उभौली र उधौली मनाउने गर्छन्। साकेला पर्व कहिलेदेखि केका लागि कसरी सुरु भयो भन्ने सन्दर्भमा विभिन्न मत पाइन्छन्, जुन विभिन्न मिथक कथासँग सम्बन्धित छन्। एउटा कथा छ, नाइमाले पारुहाङको गर्भबाट छोराहरूलाई जन्म दिएपछि तिनीहरूको न्वारन गर्न चिपुङ्वा गङ्गटो र तमिमिवासा धोबिनी चरालाई कलिया बनाई पठाइन्। तमिमिवासा पारुहाङ भएको ठाउँमा पुगी सिलिलिपा गरिरहिन्। सिलीको अर्थ भाका टिप्नु र लोपाको अर्थ हल्लिनु वा नाच्नु हुन्छ। यसरी भाका टिपी हल्ली हल्ली नाच्ने चलन सुरु भयो। अर्को कथा छ, किराँती राजाले आफ्नो गुमेको राज्य फर्काउनका लागि शक्ति प्राप्त गर्न पारुहाङ र सुम्निमाका छोरा हेङ्कुबुङको पूजा आराधना गर्ने विचार गरे। त्यसैले उनले आफ्नी छोरी साई साइलालाई हेङ्कुबुङको प्रतिमा बनाउन लगाई पूजा आराधना गर्न थाले। यसै बेलादेखि उभौली र उधौली प्रारम्भ भएको हो। अर्को कथा छ, सुम्निमाका कान्छा छोरा हुङछाबाट सत्यरूपाको जन्म भई दक्ष मरुमतीसँग विवाह भयो। सत्यरूपाको एउटी चेली पनि थिइन्। उनको विवाह धुमधामसँग सत्यरूपाले गरिदिइन्। त्यसै बेलादेखि मनोरञ्जन गर्ने उद्देश्यले साकेला गाउने र नाच्ने थालिएको हो। कसैले यसको सुरुवात किराँती चेलीहरूको तायामा, खियामा र उनका भाइ हेच्छाकुपाबाट साकेला नृत्यको प्रारम्भ भएको हो भन्छन्। अर्को कथा अनुसार सर्वप्रथम नाग राजा रानीले आफ्ना छोरी ज्वाइँ हुङछा र सिक्रीमालाई ढोल र झ्याम्टा दाइजोका रूपमा दिएका थिए। यी बाजा वर्षको दुई पटक पृथ्वी लोकमा खेतीपाती लगाउने बेला र खेतीपाती उठाएपछि बजाएर नाग राजा रानीको सम्झना गर्नु भनी। त्यसपछि साकेला पर्व सुरु भयो। अर्को कथा छ, खुचुल्लुपा राई जातिको पितृ मिथिकीय पात्र र छम्मधम्म नाग जातिको पितृको पूजा गरिएपछि नियमित र परम्परागत रूपमा साकेला पर्वको प्रारम्भ भयो। यी पितृले हरेक वर्ष उभौली सूर्य उत्तरायण वैशाख पूर्णिमालाई शुभ साइत मानी त्यसै दिन नाग पूजा गरी खेतीपाती सुरु गर्ने र उधौली सूर्य दक्षिणामय मङ्सिर पूर्णिमालाई शुभ साइत मानी नाग पूजा गरी आफूहरूले लगाएको बाली राम्रो भएकोमा नाग राजा रानीप्रति चढाएर कृतज्ञता जनाउने चलन चलाए। यसरी नाग पूजा गरिएको थान वरिपरि सबै भेला भएर ढोल झ्याम्टा बजाउँदै एकैसाथ नाच्ने सिडीको सुरुवात भयो। खास गरेर यो कृषि व्यवसायसँग सम्बन्धित पूजा विधि हो। मानव जाति उत्पत्ति हुन साथ कृषिमा आबद्ध भएन। विकासको क्रमको हजारौं वर्षपछि मात्र मानवले कृषि युगमा फड्को मारेको हो। उभौलीमा अन्नबाली राम्रो होस् भनी र उधौलीमा अन्न फलाइदिएकोमा प्रकृति मातालाई कृतज्ञता जाहेर गरिने भएकाले यी पर्व ढुङ्गे युगबाट कृषि युगमा प्रवेश गरेपछि आरम्भ भएको हो। प्राचीन मानवको जीविकोपार्जन शिकारबाट मात्र सम्भव हुन छाडेपछि उनीहरूले सामूहिक खेती गर्न थाले।
उनीहरूको जनसङ्ख्यासँगै आवश्यकता पनि वृद्धि हुँदै गयो। यसरी उनीहरूको बीच प्रमुख आधार कृषि हुन पुग्यो। यसपछि उनीहरूले बालीनाली राम्ररी फलोस् भनी आफ्ना इष्ट देवतालाई पुकार्ने र बालीनाली भित्राएपछि कृतज्ञता जाहेर गर्दै मनोरञ्जन गर्ने क्रममा उधौली र उभौलीको शुभारम्भ भएको हो। यसरी पितृ र प्रकृतिलाई श्रद्धापूर्वक सम्झने, पूजाआजा गर्ने क्रममा यसको सुरुवात भएको हो। उधौली र उभौलीमा किराँती राई जातिका पुजारी नागछोङले सर्वप्रथम साकेला पूजा गर्ने सामूहिक थान निर्माण गर्छन्। थान रहने ठाउँमा पानीको स्रोत वा मूल र रुख अनिवार्य मानिन्छ। त्यस थानमा मूल नागछोङले विधिपूर्वक साकेला, पितृ र प्रकृतिको स्वरूप ढुङ्गा पूजा सकेपछि मात्र अन्य सबैले आआफ्नो घरमा पितृपूजा गर्छन्। पितृपूजा गर्दा बिजुवा वा घरको ज्येष्ठ सदस्यले आफ्ना कुलदेवताको पूजा गर्छन्। यसरी पूजाआजा सम्पन्न भएपछि सबै गाउँघरका बुढापाका, युवा, बालबालिका भेला भएर साकेला नाच्ने गर्छन्। पूजा सम्पन्न भएपछि त्यहाँदेखि नाच्दै गाउँदै पूजा थान नजिकै खेतका गरा, बारीका पाता वा चौर आदि सजिलो ठाउँमा पुग्छन्। त्यहाँ भेला भई नाच्ने मैदानको बीच भागमा सेउली गाडेर त्यसैको वरिपरि गोलाकार रूपमा साकेला नाच्दै गीत गाउँछन्। यसरी पूजा गरेको दिन अर्थात् मङ्सिरे पूर्णिमा र वैशाखे पूर्णिमाका दिन गाउँघरमा कुनै पनि प्रकारको कृषिकर्म गरिँदैन। उक्त दिन सबैभन्दा पहिले साकेला थानमा नाचेपछि दोस्रो दिनदेखि घर घरमा पालै पालो नाच्दै गाउँदै गाउँभरि डुल्ने गरिन्छ। यसरी हरेक किराँत राई गाउँमा लगभग पूर्णिमादेखि पञ्चमीसम्म लगातार साकेला नाचिन्छ। साकेला नाचेको घरधनीले आफ्नो गच्छे अनुसार जाँड, रक्सी, मासु, तिते, कुखुराको भुत्ला डढाएर बनेको एक विशेष खाना, फलफुल आदि बाँड्ने गर्छन्। यसरी साकेला गीत उधौली र उभौलीको समयमा धुमधामसँग गाउने गरिन्छ। धन्यवाद।